21औं शताब्दीको यो सभ्य समाजलाई गिज्जाइरहेका महिला हिंसाका घटनाहरूले हाम्रा दिदीबहिनीहरूले असुरक्षित महसुस गरिरहनु भएको छ। अर्कोतर्फ यस्ता घटनाहरूले विश्व जगतमा देशको छवि समेत धमिल बनिरहेको छ। हामीले जबसम्म स्कुल गएका छोरीहरू घर फर्कन सक्दैनन् कि मध्यरातमा कार्यस्थलबाट फर्किरहेका दिदीबहिनीहरू हिंसामा पर्छन् कि घरभित्र रहेका दिदीबहिनीहरू कुटपिट तथा हिंसामा पर्छन् कि भन्ने आशंका गरिरहनु पर्ने अवस्थाको जबसम्म अन्त्य गर्दैनौँ तबसम्म हाम्रो समाज सभ्य र सुरक्षित बन्न सक्दैन। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा हामी सबैले सङ्कल्प गरौँ कि सबै खाले महिला हिंसाको आजैदेखि अन्त्य गरौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी सबैको चाहना राजनीतिक स्थायित्व, स्थायी शान्ति, दिगो विकास र आर्थिक समृद्धि हो। संविधान निर्माण पश्चात देश राजनीतिक स्थायित्वमा आएको छ र पछिल्ला दिनहरूमा उत्पन्न केही दुखद घटनाक्रमले जनतामा केही निराशा छाए तापनि देश अब आफ्नो सही लयमा फर्केर अगाडि बढिराख्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरणसहित समुन्नत र समृद्ध नेपाल बनाउने हाम्रो चाहना झन्डै 51% जनसङ्ख्या रहेका महिला तपाईँ दिदीबहिनीहरूको उद्यम क्षेत्रमा बलियो उपस्थिति बिना पुरा हुन सक्दैन। पछिल्ला दिनमा हाम्रा दिदीबहिनीहरूले ससाना मझौला तथा ठुला उद्योगहरू कुशलतापूर्वक सञ्चालन गरिरहनु भएको हुनाले र उद्योग क्षेत्रमा महिला सहभागिता सन्तोषजनक नभए तापनि उत्साहप्रद भने अवश्य छ भन्ने लाग्दछ। विश्वले सामना गरिरहेको महामारी कोरोना भाइरस कोभिड-19बाट हामीले ठुलो क्षति बेहोर्नु पर्यो। अन्य मुलुकको तुलनामा मानवीय क्षति कम भए तापनि हामीले आर्थिक क्षति भने निकै ठुलो बेहोर्नु परिरहेको छ। भर्खरै सार्वजनिक तथ्याङ्क विभागको तथ्याङ्कलाई हेर्दा गत आर्थिक वर्षको आर्थिक वृद्धि दर करिब 2%ले ऋणात्मक बनेको छ। जानकारहरूका अनुसार नेपालको आर्थिक वृद्धि दर 40 वर्षपछि ऋणात्मक बन्न गएको छ र आर्थिक वृद्धि दर ऋणात्मकमा जाँदा पर्ने असरहरू बिस्तारै देखा पर्नेछन् र यसको सामना गर्न तपाईँ हामी तयार रहनु पर्दछ।